नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि, जनचासोका विषय अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय सहकारी सङ्कटको चर्चा बहस लामो समय भइरहेको छ। काठमाडौँ महानगरपालिकामा पनि पछिल्लो समय सङ्घीय संरचना पश्चात काठमाडौँ महानगरपालिकामा सहकारीको जिम्मेवारी आएसँगै महानगरपालिकाले सहकारीलाई व्यवस्थित गर्ने काममा निरन्तर लागिरहेको छ। पछिल्लो समय हेर्ने भने विगतको भन्दा महानगरपालिका क्षेत्रभित्रका सहकारीहरू व्यवस्थित रूपमा सञ्चालन भइरहेका पनि छन्। यद्यपि विगतमा सहकारीमा देखिएका सङ्कटका अझै पनि केही तथ्यहरू अथवा केही समस्याहरू जिउका त्यौँ छन्, जुन कतिपय महानगरपालिकाको मातहतभन्दा बाहिर रहेको छ भने कतिपय महानगरपालिका क्षेत्रभित्रै भए पनि समस्या समाधान गर्नको लागि कठिन अवस्था पनि देखिएको छ भन्ने सुनिन्छ। वास्तविकता के हो त सहकारीको सङ्कट, विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाको कार्यक्षेत्रभित्रको? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहकारी विभागका महाशाखा प्रमुख सन्तु श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय हेर्ने हो भने देशभरि नै विगत लामो समय भइसक्यो हुन त 2-3 वर्षदेखि सहकारीको समस्या, सङ्कट, सेयरधनीहरूको रुवाई, एकदम वेदनाहरू बढ्दै गएको छ। यो अवस्था आइरहँदा अब काठमाडौँ महानगरपालिका मातहतमा रहेको सहकारीको समस्या त फेरि फरक होला। के छ अवस्था? मैले त्यहाँबाट सुरु गर्छु।
काठमाडौँ महानगरपालिकामा जम्मा 1994वटा सहकारी संस्था छन् हाल। त्यो मध्ये हाम्रो 847वटा चाहिँ अद्यावधिकमा रहेको छ र अरू चाहिँ अद्यावधिक छैन। र त्यो अद्यावधिक भएका र नभएकालाई चाहिँ हामीले एउटा सर्टिङ गर्दैछौँ। एउटा त्यो अनलाइन सिस्टमबाट चाहिँ हामीले चाहिँ मोनिटरिङ सिस्टम एउटा बनाऊँ प्रत्येक वडाको लागि पनि भनेर हामीले एउटा त्यो सहकारी विभागमा अनलाइनबाट नै हेर्न मिल्ने गरी जुन एउटा नेपाल सरकारले बनाएको कोपोमिक्स जस्तै हो, तर उसले चाहिँ सबै इन्फर्मेसन हामीलाई दिँदैन। त्यो मध्ये हामीले त्यो इन्फर्मेसन सिस्टम र हामीसँग रेकर्ड चाहिँ कतिवटा छ भन्ने कुरा अहिलेसम्म डाटा सङ्घ केन्द्र र महानगरपालिकामा पनि स्पष्ट नभएको हुनाले हामीले यो सर्टिङ चाहिँ अहिले गरेर छुट्याइसकेको अवस्था छ र यसलाई चाहिँ डिजिटाइज गरेर हामीले यो चाहिँ प्रोग्रामलाई अलिकति व्यवस्थित गर्ने प्रयास चाहिँ गरिरहेछौँ।
पनि सङ्कट छ।
छ, एकदमै ठुलो सङ्कट छ सहकारी अहिले।
जस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सहकारीको सङ्कट हेर्ने हो भने र देशभरिको सहकारीको अवस्थालाई हेर्ने हो भने देशभरिका फरक होला। महानगरपालिका कार्यक्षेत्रको रहेका ती सहकारीको समस्या चाहिँ के रहेछन्?
सबभन्दा पहिला त ऋण बचत तथा ऋणकै छ समस्या चाहिँ सहकारी संस्था, किनभने अधिकांश सहकारी संस्था बचत तथा ऋण नै छ, ऋणमा आधारित सहकारी संस्था छ, धेरै छन्।
बचत तथा ऋणमा आधारित सहकारी धेरै छन् यहाँ।
त्यस कारणले हामीले चाहिँ सबभन्दा बढी उजुरी आउने भनेको बचत फिर्ता पाऊँ भन्ने छ र कतै कतै चाहिँ ऋण पनि फिर्ता गराइदिनुहोस् भन्ने चाहिँ सञ्चालक समितिको पनि छ अवस्था, त्यस्तो छ अहिले।
एकातिर सहकारी सदस्यहरू पैसा फिर्ता गराइदिई भनिरहनु भएको छ, केही सहकारी सेयर धनीले लगेको पैसा फिर्ता गराइदिनु भन्ने खालका हुन्छ।
हजुर, आछन्, फरक छ एकदमै।
फरक छ है त्यसो यहाँ। अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका बचत तथा ऋण सहकारीहरूले उद्देश्यभन्दा फरक ढङ्गकामा लगानी गरेर यो सङ्कटको अवस्था आइपर्यो वा के हो?
सबभन्दा ठुलो समस्या चाहिँ सञ्चालक समिति हुन्छ, जहाँ सहकारी संस्थाको सञ्चालक समिति छ त्यो चाहिँ जम्मै आफ्नो मान्छेहरू राखेको हुन्छ, साली भाइ भतिज होइन, अनि प्रबन्धक पनि आफ्नै मान्छे राखेको हुन्छ, एउटै मान्छेले पैसा चलाएको देखिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो सबैको मिलो मात्रै देखिन्छ। अब यही भन्ने छैन, काहीँ प्रबन्धकले खाइदिएको छ, काहीँ चाहिँ सहकारी संस्थाका अध्यक्षले चलाएको छ भनेपछि त्यहाँ रहेका सदस्यहरूलाई कसैलाई थाहा नभएको अवस्था छ। भनेपछि यति ठुलो विकराल छ कि हामीलाई त्यो कसरी पत्ता लगाउने भन्ने नै अहिलेसम्म म त्यहाँ बसेको 1.5 वर्ष भइसक्यो। अब त्यो त्यहाँको सूक्ष्म ढङ्गबाट अध्ययन गर्ने हो भने त्यो एकदम छरपष्ट रहेको अवस्था छ, काहीँ प्रबन्धकले नै खाइदिएको अवस्था छ भने काहीँ चाहिँ यो त अपचलन गरेको अवस्था छ, काहीँ भने चाहिँ यो सञ्चालक समितिले नै अपचलन गरेको र कोही चाहिँ अब फेरि सहकारी संस्थाले निर्णय गरेर, उहाँको सञ्चालक समितिले निर्णय गरेर अब हाम्रो ऐन कानुन विपरीत चाहिँ लगानी गरेको अवस्था छ।
पारिवारिक सहकारी भयो होइन, दाइ भाइ सालासाली
पारिवारिक सहकारी एकदमै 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 धेरै अधिकांश नै यही अवस्था। अनि फेरि यसको चुनौती कस्तो छ भन्दाखेरि बिचमा उहाँहरूको कुरा नमिलेपछि राजीनामा दिने
एक कुरा मिलुन्जेलसम्म पैसा, जनताको पैसा चलायो, जब कुरा मिल्दैन।
छ, चलाइराख्ने, चलायो मिल्दैन, उहाँहरूको अब के अन्डरस्ट्यान्डिङ मिल्दैन, अनि फेरि राजीनामा दिइहाल्ने।
सहकारी ऐनले त त्यो भन्दैन नि होइन, जस्तै एका घर परिवारको भित्रको त मान्छे बस्न मिल्दैन
भन्दैन। एकदमै साधारण एउटा सहकारीमा एकजना मात्र सञ्चालक समितिमा बस्न पाउँछ र प्रबन्धकमा बस्न पाउँदैन। सञ्चालक समितिमा बसेपछि प्रबन्धकमा पनि बस्न पाउँदैन, सहकारी ऐनले चाहिँ त्यसो भन्छ परिवारभित्रको त।
त्यो परिवारभित्रको मान्छे। तर यहाँ चाहिँ
तर अब यहाँ चाहिँ त्यस्तो खालको अवस्था छ।
कसरी त्यो दर्ता प्रक्रिया पनि भयो होला नि, हुन त महानगरपालिकामा आएको 2074 पछाडि हो होइन।
त्यो चाहिँ यस्तो यो सहकारी डिभिजन कार्यालयबाट हस्तान्तरण भएको हामीलाई 75 सालमा होइन। 75 साल पछाडि जति पनि आयो, हामी कहाँ आउँदाखेरिको अवस्था त छरपष्ट थियो। त्यहाँ त कतिवटा सहकारी संस्था चाहिँ हामीलाई हस्तान्तरण गराएछ भन्ने कुरा नि उहाँहरूसँग रेकर्ड छैन भनेपछि त यो त प्रब्लम हो नि त होइन। हाम्रो मात्र कुरा होइन, अहिले पनि कतिवटा सहकारी संस्था चाहिँ हामीकोमा छ भन्ने कुरा एक्ज्याक्ट डाटा पनि हामीले निकाल्न सक्ने अवस्था छैन।
त्यसको मतलब सहकारी जुन उद्देश्यका लागि स्थापना हुनुपर्ने थियो, सहकारी जुन अवस्थामा खोलियो त्यसको उद्देश्यभन्दा विपरीत सञ्चालन भइरहेका छन्, त्यसकारण आज यो अवस्था भोग्नु पर्यो।
त्यो चाहिँ एकदमै विपरीत चाहिँ काम भइरहेको, सञ्चालन भइरहेछ, एकदमै भोग्नु पर्यो।
अब करिब करिब 1900 चान्चुनको हाराहारीमा यहाँले भनिसक्नु भएको छ महानगरपालिकामा दर्ता छन्, करिब करिब 800को हाराहारीमा
हाम्रो अध्यावधिक भएको
अद्यावधि भएका छन्, त्यो चाहिँ नियमित छन् भन्ने बुझ्ने हो नि त्यसलाई।
नियमितै छन्, नियमित छन्, त्यो चाहिँ नियमित छन् भन्ने कुरा।
अद्यावधि भनेको नियमित छन् भने करिब करिब 800 चान्चुन, करिब करिब 1000देखि 1100को सङ्ख्यामा अझै पनि नियमित हुन आइसकेका छैनन्।
हजुर, छैन छैन,
भनेको मतलब आम दर्शकले बुझ्ने, आम नागरिकले बुझ्ने भने त्यो 1100 बाँकी रहेका सहकारीमा कतै न कतै कैफियत छ है भनेर बुझ्यो भने हुन्छ।
त्यसो पनि नभनौँ, किन भन्दाखेरि दर्ता भयो, त्यो सञ्चालन गर्ने प्रोसेस पनि थाहा नभएको के। जस्तो भने यो सहकारी शिक्षाको चाहिँ चेतनै नभएका मान्छेहरू छन् भनेपछि अबको अवस्था भनेको कस्तो आयो भन्दाखेरि दोहोरो आयो कि, जस्तो भने सरकारले चाहिँ नियमन मात्र गर भन्ने खालको कुरा आउँछ भने अभियन्ताहरूले चाहिँ होइन यसलाई चाहिँ होइन है प्रवर्धन गर्नुपर्छ है, सहकारीको चाहिँ चेतनाको अभाव भयो भन्ने सवाल चाहिँ अहिले उठिरहेको अवस्था छ। यसलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर महानगरपालिकाले हामीले एउटा योजना चाहिँ बनाइरहेछ, वार्षिक क्यालेन्डर पनि बनाएर हामीले कार्ययोजना बनाएर अगाडि बढ्ने कुरा चाहिँ भइरहेको छ र हामीले बनाइ पनि सकेको छौँ। त्यसलाई चाहिँ अब फेरि अब यो तत्कालै यो यही 15-20 दिनमा चाहिँ एउटा हामीले प्रोग्राम राख्दैछौँ यही सवालमा।
भनेपछि सहकारी दर्ता प्रक्रियाबाटै हामी अथवा भनौँ राज्य चुक्यो, त्यसकारण सहकारीका सेयरधनीहरू सदस्यहरू
त्यसो त नभनौँ, सदस्य कस्तो भने सहकारी संस्था जसले सञ्चालन गर्छ उनीहरूमा देख्यो कैफियत दर्ता भन्दा पनि, किन भन्दाखेरि हामी दर्ता गर्ने प्रोसेस त नियम कानुन अनुसारै गर्छौँ नि।
तर एका घर परिवार पनि खोज्नु पर्थ्यो होला नि। हामी साधारण संस्था दर्ता गर्नको लागि सामूहिक संस्था दर्ता गर्न पर्यो भने प्रहरी रिपोर्टदेखि योले त्योले भन्ने जुन कुरा त्यो नाफामूलक हुँदैन।
होइन, त्यो चाहिँ वास्तवमा होइन, त्यो चाहिँ हुँदैन
सहकारी भनेको जनताको पैसा कलेक्सन गरेर प्रयोग गर्ने भने एउटा एक हिसाबले भने सानो बैङ्क भनौँ न।
प्रयोग गर्ने, त्यो त त्यसरी नै लिनुपर्छ। अझ भन्दाखेरि म के भन्छु भन्दाखेरि यो चाहिँ एकदमै ग्रास लेभलबाट का व्यक्तिदेखि लिएर हायर लेभलसम्मकोले पैसा राखेको हुन्छ, हो कि होइन भन्नु न। त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले हेर्दाखेरि त्यो सहकारी संस्था हेर्दाखेरि हेरिरहेको अवस्थामा चाहिँ त्यो ग्रास लेभलको 100 रुपियाँ 200 रुपियाँ जम्मा गर्ने व्यक्तिलाई त एकदमै मर्का छ नि है, त्यो खाएर भाग्नेलाई त सरोकारको विषय नै भएन, उसलाई त अब थेचिसक्यो, उसलाई थेचरो भइसक्यो क्या। जस्तो सिआइबीले लगे पनि केही नहुने, प्रहरीमा थुने पनि केही नहुने होइन, के भएर म यति समय बस्छु निस्कन्छु भन्ने यस्तो छाडा जस्तो प्रवृत्ति, फेरि निस्कन्छु भन्ने एउटा छाडा प्रवृत्ति भयो होइन।
फेरि निस्कन्छु भन्ने भयो।
त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने सवालमा चाहिँ अलिकति कठिन भइरहेको अवस्था छ है हामीलाई।
महानगरपालिकामा उजुरीहरू धेरै आउँछन्, कतिपय देख्न सकिन्छ मेरो करोड करोड डुब्यो भन्ने पनि आएको देख्न सकिन्छ होइन।
एकदम एकदमै एकदमै छ।
कस्तो खालको त्यो धेरै लगानी गर्ने त्यो परिवार कसरी त्यहाँ फसे भन्ने खालको नि गुनासो गर्ला नि यहाँहरूलाई।
कोही एकदमै एकदमै कोही चाहिँ कस्तो छ भने कुनै आफन्त रिलेटिभ्सहरूले ल्याएका, कोही होइन सदस्य बनाएका, अनि कोही चाहिँ अब होइन घर बेचेर चाहिँ ओहो यति ब्याज आउँदो रहेछ होइन, ब्याज खाने लोभले घरै शुद्ध बेचेर लगानी गरेका मान्छेहरू पनि छन् होइन।
घर पनि छैन, पैसा पनि छैन,
भनेपछि त घर पनि छैन, पैसा पनि छैन अहिलेको अवस्था भनेको।
फेरि काठमाडौँ महँगो ठाउँ।
महँगो ठाउँ हेर्नुहोस्, त्यति मात्र होइन, म उदाहरणै दिन्छु। एकजना 93 वर्षको बुढी मान्छे महेन्द्र सरकारको मान्छे नै रहेछ एकजना होइन, उहाँ चाहिँ पर्फेक्ट सहकारी संस्थाको मेम्बर सदस्य, उहाँले 22वटाको घर बेचेर 17 करोड रुपियाँ राख्नुभएछ।
महानगरपालिकाको 22 वडाको
महानगरको 22वटाको घर उहाँको एउटा मात्र छोरो रहेछ, उहाँले चाहिँ त्यो अजात बिहा गर्यो भनेर उहाँलाई चाहिँ छुट्याएर राखिदियो छोरोलाई, एउटा मात्र छोरा रहेछ अनि बाउ पहिल्यै बितिसकेको हेर्नुहोस् है। अनि उहाँलाई चाहिँ लगेर त्यो पैसा चाहिँ सहकारीमा राखेछ, त्यही घरमा रहेछ सहकारी, फेरि लगेर राख्यो, बेच्यो, यति आफ्नै घरमा यति पैसा आउँछ उति पैसा आउँछ भनेर राख्यो।
आफ्नै घरमा राखेको सहकारी
बिचरा 15% ब्याजको लोभले उहाँको 17 करोड नै खाइदिइसक्यो। अब त्यो बुढी मान्छे 107 वर्ष भइसक्यो, आज कि भोलि मर्ने बेला भइसक्यो होइन। दसैँ अगाडिसम्म ऊ आइरहेको थियो, अब बाँच्नुभयो कि बित्नुभयो कि बस्नुभयो मलाई थाहा छैन होइन। त्यतिखेर चाहिँ मैले 14 करोड 14 लाख रुपियाँ चाहिँ मैले उठाइदिएको थिएँ।
17 करोडमा 14 लाख रुपियाँ,
17मा 14 लाख रुपियाँ। अब उहाँको त्यो पैसा त डुब्यो, अब उठेन, त्यही पनि प्रदेश सहकारी थियो।
1% पनि उठेन।
हामीले हेरेर साह्रै नै ऊ भयो भने फेन्ट होला जस्तो हुने, जहिले आए पनि खाने पैसा छैन भने, उपचार गर्ने पैसा छैन भने कति त हामीले त्यस्तो अवस्था देखेर हामीले खुवाउनु पर्ने अवस्था आउँछ क्या। त्यो पनि गरियो किनभने मानवीय हिसाबले।
करोडौँका मालिक हुनुहुन्छ तर त्यो पैसा अर्काइले खाइदिइरहेको छ।
तर के गर्नु, अर्कोले खाइदियो, हेर्नु है अवस्था, अब ऊ जान पनि सक्दैन हेर्नुहोस् है। त्यस कारणले हामी कहाँ चाहिँ एकदमै प्रदेशको सहकारीदेखि लिएर महानगरपालिकाभित्र यो के क्षेत्र भएका जति पनि सहकारी छ सबै हामी कहाँ ठोकिन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब अलिकति कर्मचारीको पनि अभाव छ होइन
अब यहाँले भनिरहनु भयो एउटा व्यक्ति, एउटा ज्येष्ठ नागरिक घर बेचेर 17 करोड रुपियाँ, होइन, मान्छेलाई सुन्दाखेरि पनि झट्ट सुन्दा असहज पनि लाग्छ। 17 करोड रुपियाँ सहकारीमा डिपोजिट गर्यो।
लाग्छ एकदमै एकदमै एकदमै
साना मान्छेले 100, 150, 200 गरेर कलेक्सन गरेर त्यो आफ्नो व्यवहार चलाउनको लागि एउटा सहज होस् भन्ने उद्देश्यले खोलेको सहकारीमा 17 करोड 18 करोड लगायत सरकारी उच्च कर्मचारीले पनि ती लगेर राखेको, डक्टरहरूले राखेको, अनि महानगरपालिकामा आएर गुनासो गरेको भन्ने पनि आउँछ।
एकदम रिटायर्ड फन्ड छ,
आउनु भएको छ कि त्यो चाहिँ?
एकदमै छ रिटायर्ड फन्ड। जो रिटायर्ड भएर ल्याएको पैसा बिचरा प्रोफेसर टिचरहरूको छ, हेर्नुहोस् है, टिचरहरूको छ, निजामती कर्मचारीका छन्, अरू स्थानीय कर्मचारीहरूका छन् होइन। रिटायर भएर आएको पैसा डक्कै राखौँ, यति 15% ब्याज आउँछ है यसको भन्ने हिसाबले राखेका मान्छेहरू धेरै छन्, रुवावासी छ अहिले त्यो कन्डिसन होइन। त्यो त अब कसरी व्यक्त गर्ने, अब कतिपय कुरा त
अब कुन चाहिँ त्यो महानगरपालिकाको क्षेत्राधिकारभित्रका सहकारीमा यो बढी पैसा छ कि प्रदेशको क्षेत्राधिकारभित्र भएकोमा बढी समस्या आएको छ यहाँहरूमा आएका उजुरीका आधारमा?
उजुरीको आधारमा त अब सबैको छ यति नै भन्न त म सक्दिनँ होइन। तर हामी कहाँ चाहिँ एकदमै धेरै बचत तथा ऋण भएको हुनाले र अधिकांश सहकारी संस्था चाहिँ हामीकै बढी छ नि त, महानगरपालिका क्षेत्रभित्रै बढी भएको हुनाले यो चाहिँ एकदमै यो चाहिँ यस्तो विकराल स्थिति छ कि त्यसलाई चाहिँ
कार्यालयले यहाँ हो तर कार्यक्षेत्र त उनीहरूको चाहिँ विस्तृत होला नि त।
विस्तृत छ, फरक छ। अब त्यो यहाँ के भने एउटा कर्जा सूचना केन्द्र पनि अहिले खोलेको छ, विभिन्न किसिमको अब प्राधिकरण नै छ होइन, जस्तो संस्थागत सहकारी घोषणा गर्ने स्थान तोकेको छ सबैतिर। तोक्दा पनि कस्तो भने कार्यान्वयनको पार्ट चाहिँ अलिक फितलो छ। हामीले काम गर्न त सक्छौँ होइन, नगर्ने होइन। कार्यान्वयनको चाहिँ अब त्यहाँ कस्तो भने कर्मचारी व्यवस्थापन छैन, हामी नै गएर सोध्न जाने भने कि उहाँहरू पनि कन्फ्युज हुनुहुन्छ क्या। भनेपछि यस्तो अवस्था छ अहिले, भनेपछि
अब के होला त बाटो? अब एउटा व्यक्ति हामीले अहिले कुराकानी गरिरहँदाखेरि एउटा व्यक्तिकै 17 करोड रुपियाँ सहकारीले खाएर भागेको अवस्था छ।
भएको अवस्था छ, उदाहरण मात्रै हो।
यो त एउटा उदाहरण मात्रै हो। अब यसको समाधान गर्नुको लागि के गर्न सकेला, के पहल हुन्छ?
यसमा चाहिँ अब हामीले देख्दाखेरि जुन यो अब यत्रो फाइल अध्ययन गर्दै गरिरहेको अवस्थामा, हामीले कामै गरिरहेको अवस्थामा चाहिँ के हुन जरुरी छ भन्दाखेरि जति पनि सहकारी ऐन नियम कानुन निर्देशिका बन्छ त्यो चाहिँ सूक्ष्म ढङ्गबाट तल्लोदेखि नै त्यसको चाहिँ एउटा अद्यावधिक गर्नलाई ऐन कस्तो ऐन भयो भने चाहिँ यो चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्छौँ होइन भन्ने सवाल चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ जहाँ सहकारी संस्था चाहिँ बन्द हुन्छ त्यहाँबाट चाहिँ बन्द जहाँ हुन्छ त्यहाँ चाहिँ झन् सोलुसनै हुँदैन।
सहकारी बन्द भयो कि
त्यसलाई चाहिँ चलायमान बनाउने चाहिँ कसरी हो भन्ने सवाल चाहिँ उठ्नुपर्छ भन्ने लाग्छ मलाई अहिले।
सहकारी खुल्यो चल्यो भने बरु त्यसलाई एउटा व्यवस्थापन ल्याउन सक्यो, एउटा कठघराभित्र ल्याउन सक्यो।
व्यवस्थापन गर्न सकियो, ल्याउन सकियो,
जसले सहकारी ताल जमाएर हिँड्यो
त्यो चाहिँ सम्भवै छैन। त्यो मान्छे कहाँ हुन्छ?
सेयर धनीहरूको पैसा।
फेरि यस्तो छ अवस्था, कार्यक्षेत्र महानगरपालिकाको छ, व्यक्ति हुन्छ उहाँ के अरे झापाको, रसुवाको, कताको हुन्छ कि पर्पल्ली महानगरपालिकामा दर्ता छ भनेपछि हाम्रै यहीँका व्यक्तिले चाहिँ सञ्चालन गर्नु पर्यो। त्यो भयो भने त्यो सबै कुरा थाहा हुन्छ नि त।
अब लगानी, हजुर,
मैले सुरुमा उठाएको थिएँ नि, दर्ता प्रक्रियामै कहीँ कैफियत चाहिँ देखिएको छ।
त्यो चाहिँ त्यस्तो खालको चाहिँ छ, कहीँ न कहीँ अलिकति समस्या चाहिँ छ।
त्यसो भए
तर त्यसलाई चाहिँ निराकरण गर्नको लागि भनेको अहिले हामीले एउटा सर्वे नै गर्नुपर्छ क्या सबभन्दा।
जस्तै यहाँहरू सहकारीको अनुगमनमा जानुहुन्छ, धेरै सहकारीमा यहाँहरू आफै गएर सहकारीको वस्तुस्थिति पनि हेर्नु भएको छ होइन, सहकारी सदस्यहरूको पनि धेरै भावना बुझ्नु भएको छ।
हजुर।
यो दुईटा अवस्थालाई हेर्ने हो भने अबको बाटो के होला त? अबको बाटो महानगरपालिका क्षेत्रभित्रका सहकारी सदस्यहरूलाई ए म चाहिँ सुरक्षित छु है भन्नको लागि त्यस्तो केही योजना छ?
अब त्यस्तो हामी कहाँ त अब हाम्रो त मात्र काम सहजीकरण मात्र हो, महानगरपालिका अधिकार छैन, छन् त छ।
त्यो बाहेक अधिकार छैन।
अब एउटा हाम्रो त्यो के अरे ऐनमा चाहिँ व्यवस्था छैन र सहकारी नियमावली 2080मा चाहिँ के व्यवस्था छ भन्दाखेरि व्यवस्थापन समिति गठन गर्ने भन्ने छ। त्यो अवस्था अहिलेसम्म सिर्जना भएको अवस्था छैन। त्यो भयो भने केही हदसम्म हामीले चाहिँ गर्न सक्छौँ, त्यो व्यवस्थापन गर्न सक्छौँ।
अब यहाँले एउटा भनिदिनु पऱ्यो, आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका करिब करिब 1900 हाराहारीमा रहेका सहकारीबाट कति जति नागरिकहरूको पैसा अपचलन भएको अनुमानित है, यो ठ्याक्कै होइन, अनुमानित हो नि, यहाँका गुनासा आएका हुन्छन् नि, जति यहाँ गुनासा आएका छन् काठमाडौँ महानगरपालिकामा लोन मेरो पैसा उठाइदिनु पऱ्यो भनेर आएका निवेदनका आधारमा हेर्ने हो भने कति पैसा चाहिँ साँच्चीकै नागरिकको फस्या होला अनुमानित?
हजुर हजुर, हामीले त अहिले 6 अरब चान्चुन चाहिँ फसेको अवस्था छ महानगरपालिकाभित्र,
महानगरपालिका क्षेत्रभित्र मात्रै 6 अर्ब रुपियाँको
करिब 6 अरब चान्चुन छ
भुक्तानी पाउँ उपलब्ध गराइदिनु भनेर आइरहनु भएको छ।
आइरहेको अवस्था छ त्यो त एकदमै।
त्यसलाई सुरक्षण गर्नको लागि केही छ नीति?
त्यसमा त अब ऐनले त तुरुन्तै अब बचत निवेदन दिएको खण्डमा चाहिँ तुरुन्तै फिर्ता गर भन्ने छ सङ्घीय सहकारी ऐनमा। र अर्को अहिले प्राधिकरणले मा चाहिँ के आछ भन्दाखेरि अहिले संशोधन 2081मा चाहिँ के भनेको छ भन्दाखेरि 5 लाखसम्म चाहिँ यो ऋण चाहिँ जसको छ, के अरे बचत जसको छ त्यो चाहिँ तुरुन्तै फिर्ता गर्ने भन्ने लेखाएको छ, अब क्याटेगोरीको भनेर छुट्याएको छ होइन।
कसले गरिदिने त्यो चाहिँ?
अब त्यो चाहिँ अब स्थानीय तह अब सबैबाट चाहिँ सरकारवाला निकायले नै भूमिका खेल्नुपर्छ। र मात्र के हो भने हाम्रो काम भनेको चाहिँ अब अनुगमन मात्र गरेर चाहिँ समस्या समाधान हुन्छ भन्ने जस्तो मलाई लाग्दैन होइन।
मानव मेरो 5 लाख रुपियाँ डुबेको छ,
डुबेको छ भने हामी उठाउने प्रयास गर्ने हो, काउन्सेलिङ मात्र हो मात्र हाम्रो काम भनेको। तिर्नुपर्छ, किन भन्दाखेरि कुनै पनि हालतमा तिमीलाई लिन्छ भनेर एउटा हामीले जुन काउन्सेलिङ गर्छौँ उहाँहरू धेरै चाहिँ तिरेको अवस्था पनि छ। किन भन्दाखेरि त्यही भएर सहकारी संस्थालाई चाहिँ हेर्ने दृष्टिकोण कर्मचारीहरू चाहिँ एकदमै एक्सलेन्ट कर्मचारी चाहिन्छ, काउन्सेलिङ गर्न सक्ने क्षमता भएको कर्मचारी चाहिन्छ। दरबन्दी जति छ त्यति कर्मचारी भयो भने त्यसको चाहिँ सोलुसन निस्किन्छ आधीभन्दा पनि बढी भन्ने जस्तो मलाई लाग्छ।
जस्तै यहाँहरूले कतिपय उजुरी आउँछ, छानबिन गर्नुहुन्छ, स्थलगत अनुगमन पनि गर्नुहुन्छ, ल यो चाहिँ साँच्चीकै अब डुब्नु लाग्यो है अथवा चाहिँ यो मान्छेलाई चाहिँ पक्राउ गर्न पर्ने अवस्था सिर्जना भयो भन्ने सम्मको तब्कामा पुगेपछि यहाँहरूले प्रहरीलाई बुझाउनुहुन्छ अथवा सिआइबीलाई बुझाउनुहुन्छ, त्यस्ता कुरा आइरहेका छन्।
एकदमै। यो होइन, यो चाहिँ यस्तो हो, हामीले पटक पटक काउन्सेलिङ गर्छौँ, सकभर चाहिँ संस्था नडुबोस् भन्ने छ। हामीले प्रहरीमा जाने बित्तिकै उहाँहरूको संस्था बन्दै हुन्छ, यो अवस्था सकभर नआओस्, एकदमै एकदमै हामीलाई चाहिँ सकभर त्यो नआओस् भन्ने उद्देश्यले हामी के गर्छौँ भन्दाखेरि सकभर सञ्चालक समितिलाई पनि बोलाउँछौँ र ऋणीलाई पनि बोलाउँछौँ, बचतकर्तालाई बोलाउँछौँ, ऋणी होइन बचतकर्तालाई बोलाउँछौँ र हामी उहाँहरूलाई छलफल गराउँछौँ।
प्रहरी चौकीमा जाने बित्तिकै
एकदम धेरैपटक गराउँछौँ, एकचोटि मात्र होइन, धेरैचोटि गराउँदाखेरि उहाँहरूले शर्त हामीले कागज गराइदिन्छौँ हाम्रो रोहबरमा, कुन कुन महिनामा कति कति पैसा तिर्न सक्नुहुन्छ त्यो तपाईँले सेक्योर गरिदिनुहोस्। अनि हामीले एउटा अनुगमन सूचक छ एउटा महानगरपालिकाको अनुगमन सूचक भर्न लाउँछौँ, 15 दिनको सूचना दिन्छौँ। पटक पटक त्यो प्रोसेस चाहिँ हामीले 3-4 पटक भइसकेपछि उसले जब त्यो उहाँको शर्त अनुसार चाहिँ पैसा दिँदै जान्छ सहकारी संस्थाले, त्यति बेलासम्म हामी लेख्दैनौँ। जब उसले पैसा नदिनलाई आलटाल गर्दै भाग्ने प्रयास गर्न थाल्छ त्यसपछि हामी लेखिदिन्छौँ। त्यो भएपछि फेरि मान्छे भाग्यो भने त हाम्रो समस्या हुन्छ ठुलो, होइन?
मान्छे भाग्नुभन्दा अगाडि बल्ल
अगाडि बल्ल हामीले चाहिँ त्यसरी गर्छौँ भनेपछि हामी कहाँ चाहिँ अलिकति कस्तो छ भने एउटा सूचना केन्द्रको अभाव पनि छ।
सुरक्षाका लागि भनेर प्रहरीले भन्नुहुन्छ।
हाम्रो चुनौती एकदमै धेरै छ, किन भन्दा सबभन्दा धेरै सहकारी संस्था त काठमाडौँ महानगरपालिकाभित्र छ नि त। हामीलाई हेरेर चाहिँ अरू नगरपालिकाले चाहिँ काम गर्छन्, हामीलाई सोध्छन् त, हरेक कुराहरू हामीलाई सोधेर उहाँहरूले काम गर्ने हो। हामी त एउटा के गर्दैछ भन्ने छ नि त।
के गर्दैछ महानगरपालिकाले?
त्यस कारणले हामीले चाहिँ त्योलाई व्यवस्थापन गर्ने हो भने एउटा व्यवस्थापन समिति एकदम तत्कालै आवश्यक छ। त्यो र कर्जा सूचना केन्द्र र गठन गरेर चाहिँ हामीले सञ्चालन गर्यो भने केही हदसम्म चाहिँ यसको चाहिँ व्यवस्थापन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब त्यति धेरै रकम मानिसहरूको कलेक्सन गरेका छन्, सङ्कलन गरेका छन्, त्यो पैसा सञ्चालकहरूले केमा प्रयोग गरे पाइयो
धेरै जस्तो त घर जग्गामा,
भनेपछि जनताबाट बचत ऋण सङ्कलन गर्यो।
एकदमै घर जग्गामा लगानी गरेका, कोहीले अब कलेज स्कुलतिर पनि छन्। अब यस्तो खालको अवस्था छ। अब पर्सनल त्यो चाहिँ कस्तो भने पर्सनल युज गरेका छन् कि पर्सनल व्यक्तिकोमा, संस्थाले चलाएको छैन कि संस्थाकै नाममा होइन।
कलेज स्कुल भएकाहरूका ए संस्थाकै नाममा होइन कि
संस्थाको नाममा हो भने त सजिलो भइहाल्यो, हामी संस्थालाई नै उ गर्छौँ, त्यसको बेचबिखन गरेर पनि तिर भन्न सक्छौँ होइन। त्यहाँ चाहिँ कस्तो भने रेकर्ड नै नाइ क्या, अर्को व्यक्तिसँगको चलाइदिया हुन्छ, अर्को व्यक्तिले चलाइदिया हुन्छ, कसरी थाहा पाउने?
ए सहकारी सञ्चालक एउटा छ, पैसा अन्यत्रको नाममा लगेर लगानी गरेको छ, त्यतिसम्म फेला पर्यो।
एउटा छ अनतको नाममा चलेको छ, लगानी गरेको छ, त्यतिसम्म फेला परेको छ भनेपछि त यो एकदम कस्तो भने नि अब सहकारी ऐन नियम अनुसार चलेको भए त यो समस्या आउँदैन नि। अलिकति अब अनुगमनको पार्टलाई पनि यो नियमितता दिनुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि हामीले त्यो संस्था कसरी चलेको छ भन्ने कुरा चाहिँ नियमित नै, हामी त यो लास्ट वर्षको इन्डिङमा मात्र हेर्ने होइन कि हामीले कन्टिन्यू हामीले हेर्न सक्यौँ भने महिनाको उनीहरूको हामीले प्रतिवेदन लिने बेलासम्म महिना महिनामा हामीले प्रतिवेदन माग्छौँ नि, वार्षिक प्रतिवेदनमा मात्र हेरेर भएन, कागजमा हेरेर भएन, हामी संस्थामा जानु पर्यो।
कागजमा हेर्नु भएन।
र त्यहाँ चाहिँ कर्मचारीको पनि अभाव भयो। कुनै कस्तो भने नि एउटा IT engineer चाहिन्छ त्यहाँ सहकारी संस्था हेर्ने हो भने त्यो सफ्टवेयर जिम्मा कसले लिइदिने होइन? सफ्टवेयर हेर्न त जो पायो त्यसलाई त आउँदैन होला, काउन्सिलिङ आउला, अरू आउला होइन, ऐन कानुनका कुराहरू गर्न अरूले सक्छ, तर त्यो सफ्टवेयरभित्र के के छ भन्ने कुराहरू हेर्नलाई सिए र त्यो IT engineer नभइकन हामीले गर्न सक्दैनौँ। त्यसलाई त बचाइराख्नु पर्यो नि, कपी राख्नु गर्नु पर्ला, पेस्ट गर्नु पर्ला। हामी आधिकारिक निकायले राख्दाखेरि व्यवस्थापन गर्दाखेरि भन्दाखेरि विज्ञ चाहियो क्या।
त्यससँग सम्बन्धित विज्ञ चाहियो।
अब त्यो सहकारीमा होइन दुई चारजना कर्मचारीले गरिहाल्छन् नि भने जस्तो अलिकति नेग्लिजेन्स हिसाबले चाहिँ हेर्न भएन, त्यो त्यसरी चाहिँ हुँदैन।
खालि ढड्डा हेर्ने के छ, भारित प्रगति छ कि छैन, पैसा छ कि छैन, वासला धेरै होइन।
त्यसले छैन मात्र त्यति मात्र हेरेर त समस्या समाधान हुँदैन। यहाँ त धेरै थरीको सहकारी संस्था छ नि, बहुद्देश्य छ होइन, जस्तो अब कर्मचारी हकहितको विषयमा छ, विभिन्न खालको सहकारी छ नि, 11-12वटा छ त्यहाँ त, कृषि छ होइन। अब त्यसलाई चाहिँ अब कसरी चाहिँ यो त यो सहकारीको मकसद अनुसार चलाउने हो भने हामीले चाहिँ त्यो विज्ञ त्यतिजना हायर गरेर काम गर्ने हो कि त्यो व्यवस्थापन गर्ने हो, त्यो आवश्यक छ। र त्यसपछि मात्र सहकारी संस्था चाहिँ टर्न गरेको आभास हुन्छ जस्तो लाग्छ मलाई।
अब यो सङ्घीय सरकारले स्थानीय सरकार र प्रदेश सरकारलाई अधिकार त दिएको छ होइन, एउटा पालिकासँग रहने आफ्नो स्वामित्वमा भयो, त्योभन्दा बढी हुने बित्तिकै दुई वा दुईभन्दा बढी एउटा प्रदेशभित्रको प्रदेशतिर गयो, एउटा प्रदेश र अर्को प्रदेशमा यदि उसको कार्यक्षेत्र भने सङ्घीय सरकारले हेर्ने कानुन बनेर आएको छ।
हजुर, बनेर आयो,
काठमाडौँ महानगरपालिकामा सबैभन्दा धेरै सहकारी छ र लगानी पनि अधिकांशले यहीँ गरेको देखिन्छ।
यहीँ नै गरेको देखिन्छ,
अब कार्यक्षेत्र हेऱ्यो भने केही काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै छन्, केही प्रदेशसँग जोडिएका छन्, कोही सङ्घीय सरकारसँग जोडिने अवस्था पनि छन्।
जोडेका छन्।
अब सङ्कटग्रस्त सहकारीहरूलाई व्यवस्थापन गर्नको लागि त्यो तीन तहको सहकारी संस्थाबीच समन्वय हुन्छ कि हुँदैन?
एकदमै
यहाँ चाहिँ सङ्घीय सरकारले आफ्नो तरिकाले हेर्ने, सहकारी विभागले, प्रदेशकोले आफ्नो ढङ्गले हेरिरहेको छ र स्थानीय सरकार त अब आफ्नो स्रोत साधनका हिसाबले पनि कतिपय महानगरपालिका मात्रै भन्दा पनि अन्यको पनि हेर्ने भने समस्या छ। यो तीन तहको सरकारबीच समन्वय अभावका कारण पनि यो अवश्य आयो भन्छन्।
एकदमै यो त मुख्य मुख्य जड नै यही हो। कस्तो भने अब ऐन नियम कानुन पनि अब 3 महिना 4 महिनामा प्रत्येक पटक निर्देशनहरू आएको आइ आएको आइ आएको आइ, के हो त भन्ने नै नहुने क्या।
यहाँ सङ्घीय सरकार निर्देशन मात्रै दिने भयो
निर्देशन दिने, अब नियमनको पार्ट प्राधिकरणले गर्नुहुन्छ, समस्याको घोषणा अर्कोबाट हुन्छ होइन, त्यो त प्रबन्धनको कुरै आउँदैन क्या।
अनि जोखिम बढ्दै गयो।
त्यो त जहाँ नियमन गरिन्छ नि त्यो सँगसँगै प्रबन्धनको पनि आवश्यक हो नि त। यो त प्यारलली जानुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। त्यसले गर्दाखेरि यो अब धेरै हामी वर्कसपमा जान्छौँ, कहाँ जान्छौँ, सधैँभरि उठ्ने कुरा नै हो कि अहिलेको अवस्थामा।
त्यसो भए अहिलेसम्म हामी सहकारी आन्दोलन भए होइन, सहकारी पीडितहरूले धरना दिए, जुलुस भए, सरकारसँग वार्ता सहमति पनि भए, केही सम्झौता पनि भए, सहमति पनि भए, तर सहकारीमा डुबिएका पैसा किनभने अधिकांश घर जग्गा अथवा चाहिँ यस्तैमा छ।
हजुर।
अहिलेको अवस्था हेर्ने घर जग्गाको कारोबार पनि अत्यन्तै न्यून छ। यसलाई मूल्याङ्कन गर्ने हो भने सहकारीमा जसले सेयर हाल्नुभएको छ बढी ब्याज खाने लोभमा उहाँहरूलाई आफ्नो पैसा फिर्ता दिने निकै हम्मे हम्मे पर्ने देखियो। त्यसो भए
त्यो त अलिकति छ, तर कानुन ऐन कानुनमा चाहिँ के परिमार्जित हुनुपर्छ भन्दाखेरि हुन त छ, त्यो अहिलेको नयाँ ऐनमा आएको पनि छ, 81मा संशोधन भएको छ होइन, सहकारी ऐन संशोधनमा छ, जसले चाहिँ अपचलन गराएको छ उसको जायज यताबाट असुल उपत गर्ने भन्ने छ, तर कार्यान्वयनको पार्ट फितलो छ।
कागजमा फिर्ता गर्ने भन्यो, व्यवहारमा त अहिले पनि हेर्ने भने
अनि कार्यान्वयनको पार्ट, कार्यान्वयनलाई चाहिँ जोड दिने हो भने त्यो पैसा नउठ्ने भन्ने पनि छैन, फेरि त्यसको धितोले धान्ने नै छ, सारा छ। तर कस्तो भन्यो भने त्यसलाई व्यवस्थापन गर्ने पक्ष नै देखिएन कि, अलिक कमजोर देखियो।
कसले गरिदिनु पर्ने हो खास त्यो?
यो चाहिँ अब तिनटै पक्ष नै एकजुट हुनुपर्छ भन्ने जस्तो लाग्छ, एकरूपता हुनुपर्छ।
जस्तै यहाँहरूको क्षेत्र अधिकारभित्र पर्छ कि छ कि छैन? जस्तै काठमाडौँ महानगरपालिकामा दर्ता छ तर अरबौँ रुपियाँ चाहिँ उसले घोटाला गरेको छ।
हाम्रो यो यस्तो छ, हाम्रो अब स्थानीय तहको ऐन कानुनमा नै हामीलाई चाहिँ अधिकार दिनु पर्यो, नियमन गर्ने पार्ट, समस्याग्रस्त घोषणा गर्ने पार्ट, व्यवस्थापनको पार्ट होइन, सूचना केन्द्रको पार्ट, यो सबै हामीले चाहिँ त्यो हजुर
जस्तै व्यवस्थापनको केस गर्दाखेरि जस्तै मानौँ कुनै एउटा 1 अर्ब रुपियाँ ठगेर कुनै सहकारीको सञ्चालकहरू भागे, यहाँहरूले उजुरी गर्नु प्रहरी कहाँ गयो अथवा चाहिँ त्यो भागेको भागै भयो, उसको लगानी त घर जग्गामा छ, त्यो फिर्ता ल्याउनको लागि कानुनी प्रक्रियाको लागि त फेरि सङ्घीय सरकारमा जानु पर्ला,
हजुर होइन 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 पर्दैन, त्यो चाहिँ स्थानीय तहले गर्न सक्छ।
सुरक्षाको दृष्टिकोणले त फेरि प्रहरीमा जानुपर्छ, सिआइबीमा जानुपर्छ।
एकदमै होइन होइन, त्यो त त्यही त कोअर्डिनेसनको पार्ट चाहिँ चाहिन्छ।
हामी क्या त राजनीतिले पनि अलिअलि
एक नम्बर कोअर्डिनेसन चाहिँ किन चाहिन्छ भन्दा हामीलाई जिल्ला अदालत चाहिन्छ होइन, जस्तो सिआइबीहरू चाहिन्छ, प्रहरीहरू चाहिन्छ, समात्नु पर्यो, उ गर्नु पर्यो होइन, त्यो त सङ्घीय सरकारमा रह्यो।
सङ्घीय सरकार मात्र रह्यो।
कोअर्डिनेसन त एकदमै जरुरी छ, यो बेगर हामीले मात्र यो गर्छु भन्दाखेरि सकिँदैन, त्यो त सम्भवै छैन।
होइन, अहिले सहकारीकै चर्चा भने विशिष्ट व्यक्तिहरूको पनि अहिले त्यही विषयमा चाहिँ धेरै समस्या आइरहेको छ नि, होइन?
अनि आइरहेछ, त्यति मात्र होइन, सहकारी ऐन नै म त कतिपय त ऐन नै गलत हो कि फितलो हो कि भन्ने पनि लाग्छ मलाई, कतै कतै
फितलो एउटा सञ्चालक भागेर बेपत्ता भएको छ, सञ्चालकको एउटा पदाधिकारी चाहिँ थुनिरहनु पर्ने अवस्था पनि सिर्जना भएको छ नि, तर उसलाई पक्राउ गर्न त खोजिरहेको छैन।
अवस्था पनि सिर्जना भएको छ, खोजिरहेको छैन।
सहकारीको यो सङ्कट आउनुमा अलिकति राजनीति पनि कतै कतै
त्यो त स्पष्टै छ, त्यो त अब त्यो छर्लङ्गै छ, त्यो भनिराख्नु जरुरी जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि मान्छे त राजनैतिक प्राणी पनि हो नि त होइन, ए दुई मात्रै भएन, त्यो काहीँ न काहीँ त्यो छ नै, इन्भल्भ छ नै छ नि क्या, संरक्षण भन्ने त्यो काहीँ न काहीँ चाहिँ इन्भल्भ छ नै त्यो, त्यस कारणले
त्यो एउटा कारण पनि हो, त्यसमा दुई मात्रै भएन, अपराधलाई संरक्षण भयो भन्ने मात्रै कुरा हो। सहकारी ठगीमा संलग्न हुनेहरूलाई यदि राजनीतिक संरक्षण नहुने हो भने यहाँहरू जस्ता स्थानीय तहले मजाले सहकारी सेयर सदस्यहरूको पैसा चाहिँ फिर्ता ल्याउनको लागि गर्न सक्नुहुन्छ भन्ने।
सकिन्छ। अहिले पनि म के भन्छु भने हामीले जुन हाम्रो महानगरपालिकाले बनाएको ऐनै सफिसियन्ट छ त्यसमा होइन, प्रवर्धनको कुरा पनि छ, हामीले प्रवर्धन कोषमा पैसा जम्मा गर्न थालिसक्यौँ भनेपछि अहिले पोहोरको र अहिले 2 वर्षमा मात्र हामीले लगभग 2 करोड रुपियाँ जम्मा भइसकेको अवस्था छ। भनेपछि नहुने कुरा भनेको केही पनि छैन नि त, प्रयास त जारी राख्नु पर्यो नि, समस्या त भइसकेको छ, त्यसलाई छोड्ने कुरा भएन होइन। समस्या जहाँ हुन्छ त त्यहाँ त उपाय निकाल्नु पर्यो नि हामीले त।
त्यसो भए यहाँ गएको 1.5 वर्षको बिचमा ती सहकारी सङ्कटमा जो जो परे, जसको पैसा लगानी डुबेको छ, तीमध्ये कति प्रतिशतका आधारमा भने मैले कति प्रतिशत चाहिँ फिर्ता भएको होला?
हजुर प्रतिशत त अब मलाई यकिन छैन, तर हामीले चाहिँ लगभग एक वर्षमा 14 करोड फिर्ता गरेको छौँ।
14 करोड रुपियाँ काठमाडौँ महानगरपालिकाले ती सहकारीबाट फिर्ता गरेर सम्बन्धित
हामीले सम्बन्धित मान्छेलाई बुझाएको छौँ।
भनेपछि
त्यो चाहिँ रेकर्डेड मात्र, अनरेकर्डेड पनि हामीले धेरै गरेका छौँ। किन भन्दा दिन्छौँ रेकर्ड हामीले सुरु सुरुमा त राखिएन, थाहा नै भएन होइन, सुरु सुरुमा
कतिपय त दिन्छ, त्यहाँ रेकर्डमा आउँदैन। भनेपछि महानगरपालिका आफै साक्षी भएर फिर्ता गरेको पैसा चाहिँ 14 करोड चाहन्छन्।
एकदमै एकदम 14 करोड चान्चुन त हामीले फिर्ता गरेका छौँ।
यही प्रक्रियामा गयो भने सम्भावना छ।
अन्त हुन्छ कि सम्भावना छ, किन भन्दाखेरि हामीलाई चाहिँ त्यहाँ सफिसियन्ट कर्मचारी चाहियो होइन, अलिकति
भनेपछि सङ्कटग्रस्त सहकारीको सेयर धनीहरू निराश हुने अवस्था छैन, जिन्सी सामग्री छ, नगद तत्काल ल्याउन नसक्या हो, धैर्य गर्नुहोस् है, महानगरपालिकाले तपाईँको पैसा फिर्ता ल्याउँछ भनेर भन्दा हुने भएन।
छैन छैन, त्यो त छ छ एकदमै छ, नसक्या त्यति मात्र हो, त्यो गर्न सकिन्छ, प्रयास गर्यो भने चाहिँ सकिन्छ त्यो।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, सहकारीमा डुबेको पैसा अर्थात् तपाईँले लगानी गरेको पैसा, बचत गर्नुभएको पैसा सहकारी सञ्चालकहरूले फरक किसिमले दुरुपयोग गरेका छन्। त्यसकारण सहकारी समस्याग्रस्त भयो, सङ्कटग्रस्त भयो। त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार आफैले पनि यहाँहरूको बचतलाई सुरक्षित गर्नका लागि विभिन्न ऐन कानुन मार्फत ती सञ्चालकहरूलाई व्यवस्थित गर्ने, सहकारी सञ्चालनलाई मर्यादित बनाउने र सेयर सदस्यहरूको रकम फिर्ता गर्ने सम्मका लागि विभिन्न उपायहरू अवलम्बन गरिएको छ। तपाईँले एकपटक सोच्नुपर्छ, मैले कस्तो सहकारीमा लगेर पैसा राख्दैछु, के मैले लगेको रकम अथवा मैले जम्मा गर्न खोजिरहेको पैसा सुरक्षित हुने ठाउँमा छ या ती सञ्चालकहरू को कस्ता छन्, उनीहरूको पारिवारिक वा आर्थिक अवस्था पनि के हो भन्ने खालको सोचेर गर्नुभयो भने पक्कै पनि यहाँहरूको सहकारीमा राखेको पैसा सुरक्षित हुन्छ। कतै एउटै परिवारले मात्रै सञ्चालन गरेको सहकारीमा यहाँले राख्नु भएको छ भने त्यहाँनिर तपाईँले सोच्नुपर्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसकारण सोचौँ, तपाईँले मेहनत गरेर जीवनभरमा कमाएको रकम बचत गर्दै हुनुहुन्छ र थोरै प्रतिशत ब्याजको लोभमा जहाँ पाए त्यही सहकारीमा लगेर बचत नगर्नुहोला भन्ने हामी सन्देश पनि दिन्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्दै गर्नुहोला। नमस्कार।